टिकटकबाट सिधै ठुलो पर्दामा विराज भट्टसँग फिल्म खेल्दै आयुष सिंह ठकुरी। टिकटकर आयुष सिंह ठकुरीले राम नाम सत्य नामको चलचित्रबाट चलचित्रमा डेब्यू गर्न लागेका हुन्। उक्त चलचित्रमा उनी विराज भट्ट लगायतका अरू पनि थुप्रै अग्रज कलाकारहरूसँग स्क्रिन सेयरिङ गर्नेछन्। टिकटकबाट देश विदेश जताततै चिनिएर नाम र दाम बनाएका आयुष सिंह ठकुरीले उनी नेपालकै सबैभन्दा सफल र धनी टिकटकर मानिन्छन्। टिकटकमा त उनले आफ्नो जादु देखाइसकेका छन्, सबैको मन जितिसकेका छन्। राम नाम सत्यको टिमले किन लियो त आयुष सिंह ठकुरीलाई? के कारणले लियो? उनको टिकटकमा भएको फलोवर्स देखेर लियो कि उनको पर्सनालिटी देखेर लियो कि कुल बोय जस्तै उनी पनि चल्न सक्छन् भनेर लियो कि उनको टिकटकप्रतिको स्टारडमले प्रमोसनमा सहयोग मिल्छ भनेर लिएको हो कि उनको एक्टिङ देखेर लिएको हो कि टिकटकबाट उदाएका थुप्रै राम्रा राम्रा कलाकारहरू पनि छन् हाम्रो इन्डस्ट्रीमा, त्यो भएर पनि हुनसक्छ। उनी टिकटकमा त सफल व्यक्तित्व हुन्, पैसा कमाउन पनि सफल व्यक्ति हुन्, तर आफ्नै जन्म दिने आमालाई आफ्नो बनाउन, आफूसँग आफ्नै घरमा अटाउन नसकेका मातृत्व सम्बन्धमा हारेका व्यक्ति भने भन्न सकिन्छ टिकटकर आयुष सिंह ठकुरीलाई। फिल्ममा त अनुबन्धित भयो उनी, तर टिकटकमा 15 सेकेन्डको भिडियोमा लिपसिङ गरेको जस्तो हुँदैन फिल्म। आयुषजी फेरि मिस पपी जस्तै टेक खाएर फिल्मबाटै निकालिनु पर्ला है, अलि ध्यान दिनु होला, तपाईँको एक्टिङ फेरि ट्रोल बन्न सक्छ। राम नाम सत्यको लाज बचाइदिनु होला। राम नाम सत्यको राम नाम सत्य चाहिँ नहोस् त्यति हो। उनले फिल्ममा कस्तो काम गर्लान्, उनलाई ठुलो पर्दामा दर्शकले रुचाउलान् कि नरुचाउलान् त्यो भने देख्ने नै छौँ। अरू बाँकी भने भगवानको हातमा छ कि दर्शकहरूको हातमा छ।